इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्समाथि फराकिलो जित दर्ता गर्दै सिजनको अन्त्य गरेको छ। दिल्लीको अरुण जेटली क्रिकेट स्टेडियममा आइतबार दोस्रो खेलमा हैदराबादले कोलकातामाथि 110 रनको फराकिलो जित हासिल गरेको हो। हैदराबादले दिएको 279 रनको फराकिलो लक्ष्य पछ्याएको कोलकाता 18.4 ओभरमा 168 रनमा अल आउट भयो। कोलकाताका मनिष पाण्डेले 23 बलमा 2 चौका र 3 छक्कासँगै 37, हर्षित राणाले 21 बलमा 2 चौका र 3 छक्कासँगै 34, सुनिल नारायणले 31, कप्तान अजिङ्क्य रहाणेले 15 तथा रमणदीप सिंहले 13 रन बनाए। हैदराबादका लागि हर्ष दुबे, ईशान मालिगा र जयदेव उनादकटले 3-3 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको हैदराबादले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 278 रन बनायो। हैदराबादका हेनरिक क्लासनले 39 बलमा 7 चौका र 9 छक्कासँगै not out रहँदै 105 रनको शतकीय इनिङ खेले। ट्राभिस हेडले 40 बलमा 6 चौका र 6 छक्कासँगै 76, अभिषेक शर्मा 16 बलमा 4 चौका र 2 छक्कासँगै 32 र ईशान किशनले 29 रन बनाए। यसअघि पहिलो खेलमा अन्तिम स्थानमा रहेको चेन्नई सुपर किङ्सले शीर्ष स्थानको गुजरात टाइटन्सलाई 23 रनले हराएको छ। 231 रनको लक्ष्य पछ्याएको गुजरात 18.3 ओभरमा 147 रनमा अल आउट भयो। हारसँगै गुजरात लिग चरणको शीर्ष स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गर्नबाट चुकेको छ।